ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई स्वागत गर्न चाहन्छु। समय 20 मिनट।
यो मेरो अगाडि चाहिँ समय समाप्त भनेर पहिले फेला पऱ्यो।
बोल्नुभन्दा अगाडि
हजुर, पत्रकार साथीहरू, अनि आज मञ्चमा आसीन मेरा आदर्श पुरुष सीबी मैनाली नेताज्यू, महेन्द्रजङ शाहज्यू, मैले हजुरको नाम चाहिँ सरी बुद्ध छिरिङ, अनि राजनज्यू। राजनजीको कुरा सुनेपछि त मेरो समय पनि 20 मिनट उहाँलाई नै थपिदिउँ जस्तो लागेको थियो मलाई, अझै थप कुरा केही थाहा पाइन्थ्यो कि भनेर। र म राष्ट्रिय प्रेस क्लबलाई चाहिँ के अनुरोध गर्छु भने एकपटक चाहिँ राजनजीको मात्रै 2-4 घन्टाको कार्यक्रम राखौँ, धेरै लाभान्वित हुन सक्ने थियौँ हामी। अब प्रधानमन्त्रीको मुस्ताङ भ्रमणमा केन्द्रित गर्ने गरी कार्यक्रम आयोजना गरिएको भनियो, तर राजनजीले एउटा महासागर नै ल्याइदिनु भयो। तर त्यो महासागर पनि अब हामीले चाहिँ घैला लिएर मात्रै जानुपर्ने, गाग्रो लिएर जान नपाउने खालको भयो। उहाँले छोटो छोटोमा छोटो छोटोमा धेरै सूचनाहरू दिनुभयो। अनि एक दुईवटा कुरा चाहिँ विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले राजनजीले उठाउनुभएका कुरामा जेनजी आन्दोलनका क्रममा त्यसको केही समयपछि इन्डियन साइडमा चाहिँ इन्डियाको सेनाहरूका तर्फबाट माथिल्लै तहका केही सैनिक अधिकृतहरू के बोल्दै थिए भने नेपालको सेनाको मानार्थ महारथी हो इन्डियाको सेनापति, किनभने नेपालमा केही सङ्कट आयो भने त्यो सङ्कटलाई समाधान गर्नको निमित्त अथवा त्यसलाई चाहिँ सम्बोधन गर्नको निमित्त, त्यसलाई अब शान्ति प्रक्रियामा लैजानको निमित्त हामी त्यहाँ जानको निमित्त नेपाल सरकारसँग सोधिरहनु पर्दैन। हाम्रो प्रधान सेनापतिले आदेश दियो भने हामी सिधै नेपाल जान सक्छौँ, त्यो कुरा आयो। त्यही भएर मैले चाहिँ अस्ति इन्डियाको स्थल सेनाध्यक्ष आउनुभन्दा अगाडि नेपालको प्रधान सेनापतिलाई यो प्रधान सेनापतिलाई चाहिँ मानार्थ दिने परम्परा तत्काल बन्द गर्नुहोस्, नेपालले पनि नलिने, इन्डियालाई पनि नदिने, यदि दिने भए चिनलाई पनि देऊ, पिएलएलाई। एउटा मुलुक स्वतन्त्र मुलुक एउटासँग चाहिँ एकाकार भएर सेनासँग मिसिन्छ भने त्यो सार्वभौम मुलुकका रूपमा त्यसले लामो समय टिक्न सक्दैन, त्यसकारण यो रद्द हुनुपर्छ भनेर मैले भनेको थिएँ। तर उहाँ आउनुभयो, इन्डियामा स्थल सेनाध्यक्ष भएको एक महिना डेढ महिना पनि नपुग्दै ऊ काठमाडौँ आयो। किन आयो भने नेपाललाई प्राथमिकता दिन आएको होइन, त्यो मानार्थ महारथी चाहिँ लिइहालौँ, के थाहा बालेन शाहले भोलि नदिने हो कि, त्यो हतियार बन्यो इन्डियाको लागि मानार्थ महारथी भन्ने कुरा। हामी त त्यही बराबर हौँ मानार्थ महारथीको हिसाबले, तर हाम्रो त शक्ति भएन, उनीहरू शक्ति सम्पन्न भए, त्यसले गर्दा उनीहरूले त्यसलाई हतियार बनाए। एउटा कुरा। अर्को कुरा चाहिँ म कन्फ्युज भएँ राजनजीले भन्नुभएपछि। त्यो कुरा के भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने कुरामा महेन्द्रको भूमिका होला, तर महेन्द्र एक्लैको प्रयासले नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको होइन। रुसले बारम्बार भेटो प्रयोग गर्यो इन्डियाको कानेखुसीमा र अन्तिममा रुस पनि सहमत भयो। त्यसमा महेन्द्रको भूमिका भन्दा पनि अमेरिकाको भूमिका प्रबल छ। त्यो कसरी भन्नुहुन्छ भने अमेरिका र रुस चाहिँ प्रतिस्पर्धी भए, त्यहाँ संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि नेपाललाई पहिले दिउँ भने अब नेपाल चाहिँ अमेरिकी पक्षमा जान्छ, भोट हाल्छ, त्यस कारणले यसलाई किन दिने भन्दा उसले भेटो प्रयोग गर्यो। पछि अमेरिकाले त्यो कुरा बुझेपछि रुसले चाहेका मुलुकहरूलाई पनि दिने अनि अमेरिकाले चाहेकालाई पनि दिने भनेपछि 13-14वटा मुलुकले चाहिँ एकैचोटि संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएका छन्, अनि त्यो बेला नेपाल परेको हो। त्यस कारण महेन्द्रलाई हामीले चाहिँ देवत्वकरण गरेर उनी नभएको भए त हामीले पाउनु नै थिएन भन्ने कुरा चाहिँ गलत हो।
अब प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई यस्तो खालको प्रचारबाजीमा ल्याइयो, नेपालको सार्वभौमसत्ता विरुद्ध मुस्ताङलाई केन्द्रबिन्दु बनाएर बालेन शाहले नेपाल विरुद्ध खेल्दैछन् भन्ने किसिमको भाष्यको निर्माण गर्न लागि यो कसको स्वार्थमा छ? यो एकपल्ट ड्राइभरको भूमिका कस्तो हुन्छ, ड्राइभरले कति कुरा थाहा पाउँछन् भन्ने कुरा अब आफूसँग जोडिएको हुनाले मसँग त होइन, ग्रेटर नेपालसँग जोडिएको। म स्विजरल्यान्डमा संयुक्त राष्ट्रसङ्घमा मानवाधिकार परिषदमा बोल्दै थिएँ, बेलुका रमेशनाथ पाण्डेको फोन मेसेन्जरमा आयो। उहाँले भन्नुभयो तपाईँ काठमाडौँ आउने बित्तिकै मलाई भेट्नु होला। अनि मैले रमेशनाथ पाण्डेले बोलाएको हुनाले म गएँ। अनि उहाँले भन्नुभयो ए नेपालजी के हो, मेरो ड्राइभर त अबको 5 वर्षपछि ग्रेटर नेपालले शासन गर्छ, के बहुमत ल्याउँछ भन्छ। अनि म हाँसेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने ड्राइभरलाई मैले सोधेँ म कहाँ थाहा पाएस् भनेको, हाम्रो ड्राइभरको वरिपरि सबै मिटिङै ग्रेटर नेपालको बारेमा हुन्छ, अब ग्रेटर नेपालले जित्ने हो। अनि सूचनाको सङ्कलन त्यसरी हुन्छ। अब फणिन्द्र नेपाल चाहिँ अब सङ्गठन गर्न नजान्ने मान्छे भएको हुनाले अब ग्रेटर नेपाल अगाडि बढेन। मेरो ठाउँमा अरू कोही भएको भए सायद त्यो अवस्था आउनु पनि सक्थ्यो होला। त्यसकारण ड्राइभरलाई प्रयोग नगर्नु बालेन शाहको बुद्धिमत्ता हो भन्ने ठान्छु म चाहिँ। अनि प्रधानमन्त्री अमेरिकाले सहयोग गरेर बनाएको, जीर्णोद्धार गरेको, पुनर्निर्माण गरेको गुम्बामा जानु चाहिँ ऊ अमेरिकी भएको हुनाले, अमेरिकाको निकट भएको हुनाले गयो भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण जस्तो मलाई लाग्दैन। किनभने उनको मात्रै होइन, नेपाली सबैको मित्र देश हो अमेरिका। अमेरिका नहुने हो भने नेपाल र चीन मिलेर आधा आधा गर्दैनन् भन्ने कुराको ग्यारेन्टी कसैले पनि दिन सक्दैन। सरी, भारत र चीन, इन्डिया र चीन भनेको मैले, अमेरिका नहुने हो भने। एउटा लेख छापिएको छ 2000 सालतिर, त्यसको शीर्षक छ चिन्डिया भन्ने। होइन, चिन्डिया मात्रै होइन, चिन्डिया अर ग्रेटर नेपाल, कि ग्रेटर नेपाल अर चिन्डिया, त्यो अगाडि पछाडिको कुरा हो। त्यो मैले अहिले पनि प्रिन्ट गरेर राखेको छु। त्यहाँ कुरा के छ भने ग्रेटर नेपालको जुन कुरा उठेको छ त्यो भोलि चिन्डिया हुनसक्छ भन्ने कुरा गरेको छ। अब यो आजको विषय होइन, त्यसकारण म यसलाई लम्ब्याउन चाहन्न। प्रधानमन्त्रीका विषयमा जति इन्फर्मेसन राजेन्द्रजीले दिनुभयो ती ज्यादै महत्त्वपूर्ण छन्। अब युरेनियम हाम्रो हो, अब त्यो युरेनियम हामी अमेरिकालाई दिउँ कि चिनलाई दिउँ कि इन्डियालाई दिउँ कि, त्यो हाम्रो खुसीको कुरा हो। र एउटा प्रधानमन्त्रीको सिग्नेचरमा प्राकृतिक स्रोत साधन कुनै अर्को देशले पाउँदैन। त्यहाँ संसद आकर्षित हुन्छ, संसदमा अल्पमत बहुमतको कुरा आउँछ, दुई तिहाई बहुमतको कुरा आउँछ। अनि हामीले जब प्राकृतिक स्रोत साधनको उपयोग गर्ने विषयमा यो वा त्यो नाममा शङ्का गर्छौँ, हामी थप गरिब भइरहने कुरा हो यो। त्यसकारण यदि प्राकृतिक स्रोतको सदुपयोग गर्ने, खानी उत्खनन गर्ने कुरामा नजाने हो भने हामी अब टोयलेट चाहिँ सुनको बनाएर अनि बाहिर चाहिँ सडकमा भिख मागेर खानेको शैलीका मान्छे बन्छौँ। हामीले बरु प्रश्न गरौँ, रसुवाको जुन पेट्रोलियम अन्वेषण भइसक्यो, ग्यास उत्पादन पनि हुने, पेट्रोलियम पनि पाइने, त्यो अहिलेसम्म किन रोकिएको त? मलाई भन्दा बढी थाहा छ श्रद्धेय सीपी मैनालीलाई। बाहुनी कि बाहुनी भन्ने ठाउँ छ झापामा, के अरे मोरङमा, त्यहाँ चाहिँ 46 सालमा पेट्रोलियम अन्वेषण भइसकेको थियो, इन्डियाको दबाबमा त्यसलाई रोकियो, त्यो अहिलेसम्म किन खुल्दैन? र फेरि पनि हामी इन्डियासम्म आइपुग्छौँ। इन्डिया जसरी पनि जोडिएर आइपुग्छ। हामी चाहिँ इन्डियाले हामीलाई दुईवटा कुराबाट हेरिरहेको हुन्छ। एउटा, नेपालमा राजनीतिक स्थिरता हुन नदिने, रवि लामिछानेलाई दिल्लीमा गरेको सम्मान राजनीतिक अस्थिरता रसपाभित्र पनि कायम गरिदिने त्यसको सङ्केत हो। अनि अर्को चाहिँ नेपाललाई कहिले पनि धनी हुन नदिने, गरिब राखिरहने। अब गरिब राखिरहँदा अस्ति चाहिँ इन्डियाको प्रधान सेनापति आउनुभन्दा केही दिन अगाडि पोखरामा भारतीय गोर्खा सेनाका चाहिँ परिवारले हामीले चाहिँ 4 वर्षकै भए पनि हामी जान चाहन्छौँ, हाम्रा छोराहरू पठाउन चाहन्छौँ भने त्यो उसले त्यहाँ पनि खेल्यो, किनभने भूतपूर्व सैनिकहरू त त्यो काम त गरिहाल्छन्। अब म चाहिँ भगवान्सँग प्रार्थना गर्छु, अहिले प्रधानमन्त्रीसँग राजेन्द्रजीले भनेअनुसार नेपाललाई अस्तित्वमा ल्याउने, इन्डियासँग कमसेकम पनि हामी आक्रामक नहौँ, तर प्रतिरक्षात्मक प्रणालीमा हामी आत्मनिर्भर हुने, उसले जति बेला पायो त्यति बेला चाहिँ हाम्रो आकाश सैनिक प्रयोजनका लागि प्रयोग गर्न नपाउने, जति बेला पायो त्यति बेला एसएसबी हाम्रो बोर्डरभित्र छिर्न नपाउने, यी कुराका निमित्त नेपालले तयारी गर्नुपर्छ र त्यो तयारीका निमित्त नेपाल समर्थक सुरक्षाविदहरूले प्रधानमन्त्रीलाई सघाउँदै हुनुहुन्छ भने त्यो खुसीको कुरा हो। र प्रधानमन्त्रीको मुस्ताङ भ्रमण निजी भए पनि प्रधानमन्त्री निजी हुँदैन, प्रधानमन्त्री राज्यको हो। त्यसकारण उहाँले गर्ने हरेक क्रियाकलाप, हरेक कुरा राज्यसँग सरोकार राख्छन्। उहाँ त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ विश्वमै उत्कृष्ट जुन रेस्टुरेन्ट छ त्यहाँ खाना खान त उहाँ अवश्य पनि जानुभएको होइन, केही न केही कुरा त अवश्य हुन्छन्। कोरला नाका त्यहीँ छ, जुन चाहिँ नेपाल, इन्डिया र चाइनाको सबभन्दा नजिकको दूरीमा अवस्थित भनेर व्याख्या गरिएको छ। अब त्यसलाई पनि सुधार गर्नु आवश्यक छ। र हामीले चाहिँ भन्ने बेलामा इन्डियाले हामीलाई गरिब भन्ने, असहाय कमजोर भन्ने, हामीलाई गाली गर्ने, तर विश्वका केही मुलुकहरू हातको औँलामा गर्न मिल्ने, एउटा औँलामा हो अथवा दुईवटा चाहिँ भन्न सक्दिनँ म, 6 हो वा 3, कसै कसैले चाहिँ विश्वबाट चाहिँ विप्रेषण ल्याउने मुलुकहरूमध्ये नेपाल तेस्रोमा पर्छ इन्डियाको भनेको मैले पाएँ। मैले त्यो डकुमेन्ट र डाटा चाहिँ मैले हेरेको छैन। कसै कसैले छैठौँ मुलुक भनेका छन्, हामीबाट त्यति पैसा लैजान्छ अनि उसले चाहिँ हामीलाई सहयोग गरेको भन्छ प्रचारबाजी। अनि अब राजेन्द्रजी, अब सुरक्षासँग सम्बन्धित व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, अनि सिबी मैनाली दाई, उहाँको धेरै लिङ्क छ। हाम्रो चाहिँ कमसेकम नेपाली सेनाभित्र एउटा हवाई सेना सानो अवस्थाको, त्यसको हैसियत चाहिँ सङ्ख्यात्मक हिसाबले नभएर गुणात्मक हिसाबले होस्, त्यतापट्टि पनि सुझाव दिनु पर्यो। म चाहिँ प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई सुरक्षाको नजरबाट हेर्छु र उहाँले नेपाललाई माथि उठाउनुको निमित्त भ्रमण गर्नुभएको हो। उठाउने भन्नाले एक रातमा उठ्दैन, तर एक पाइलाबाट हजारौँ लाखौँ पाइलाको यात्रा प्रारम्भ हुन्छ भने जस्तै विकासका कुराहरू अगाडि बढाउनको निमित्त विकासको कुञ्जी खोल्नुपर्छ। अब यो समय दिएपछि के हुन्छ भने कन्सियस चाहिँ समयमा भइँदो रहेछ कि कति मिनट जति भयो होला है, हस्। त्यसकारण मैले दाईको नाम लिएँ। नेपालको स्वाभिमान बचाउनुको निमित्त हामीले चीन र अमेरिकाको सहयोग कसरी लिने? राजेनजीले भन्नुभयो फ्री टिबेट जुन मुभमेन्ट छ त्यसमा इन्डियाको साथ छ, तर के भने नेपाललाई उसले जोसिराखेको छ, नेपालबाट भएको फ्री टिबेट मुभमेन्ट भनेर उसले चाइनालाई कान फुक्छ। तर नेपालको तिब्बतसँग जति सीमा छ त्यसको डबल जति सीमा चाहिँ इन्डियाको तिब्बतसँग जोडिएको छ। त्यहाँ चाहिँ बाटो छैन, त्यहाँबाट कोही घुस्दैन। त्यसकारण हामीले सुतिरहेको चाइना, एउटा कोटेसन मैले पढेको थिएँ, चिन सुतिरहेको बाघ हो, त्यसलाई नबिउजाऊ, उठेपछि सर्वनाश गर्छ। हामी कतै कतै फ्री टिबेटको नाममा हौसिएर दुई चार पैसा दुई चार डलर पाएर चीन विरोधी गतिविधि गर्छौँ भने त्यो पैसाको ब्याज समेत, ब्याजको स्याज पनि लिन्छ चाइनाले, थाहा पायो भने। त्यही कारण हामीले आफ्नो हैसियत विचार गर्नु पर्यो। र यो टिओबी डिओबी जे छन्, अब तिनको पक्षमा वकालत गर्नु आफ्नो खुट्टामा बन्चरो प्रहार गर्नु बराबर हो। र चीनलाई हामीले विश्वासमा लिन सकेनौँ भने र चीनले साँच्चै हामीपट्टि आँखा चिम्लिदियो भने, उसले आँखा अब सधैँको लागि चिम्लियो है नेपालपट्टि भन्यो भने तुरुन्तै इन्डियाले नेपाल कब्जा गरिहाल्छ, त्यहाँ फ्री टिबेट हुनै पर्दैन। र चीनलाई पनि स्वार्थ के छ, उसलाई टिबेट बचाउनु छ, नेपाल होइन। त्यसकारण म आज वक्ता साथीहरू आदरणीय महानुभावहरू जो हुनुहुन्छ, हाम्रो प्रयास चाहिँ दुई तिहाईको नजिकमा भएको सरकारलाई सघाउने हुनुपर्छ भन्छु म चाहिँ। कहिलेसम्म नेपाल राजनीतिक प्रयोगशाला भइरहने? अस्ति झलनाथ खनालको भाषण सुन्दै थिएँ, अब दुई तिहाई के अरे मध्यावधि हुनुपर्छ अरे। यो कस्तो दिवालियापन हो? अब आफूले गरेको गल्ती थाहा नपाउने, अनि अहिले राष्ट्रपाले सत्ता चलाएको बिल्कुलै सह्य भएको छैन पुराना दलहरूलाई। र हामी झन् अस्थिरतातर्फ जानको निमित्त पुराना दलको जुन प्रयास छ यसका विरुद्धमा राष्ट्रपालाई सघाउनु। म राष्ट्रपाको विषयमा अहिले समर्थनमा मैले बोलेँ, न म उसको मेम्बर हो, न म कहिल्यै न हिजो न आज न भोलि राष्ट्रपामा मेम्बर लिएर म जान्छु। भोलि उनीहरूले सन्धि सम्झौताका विषयमा केही कुराहरू गरौँ, सल्लाह गरौँ, केही सहयोग गर्नुहोस् भन्यो भने त्यो राष्ट्रियताका सन्दर्भमा छुट्टै कुरा हो। तर राजनीतिक रूपमा कुनै लाभ लिने हिसाबले राष्ट्रपाको समर्थन गरिरहेको होइन। अब बोल्ने कुराहरू त थुप्रै छन्, अरू वक्ता पनि हुनुहुन्छ।
यसैमा मैले एउटा जोडेको थिएँ, जस्तो अब यो ओभरअल तपाईँको अहिलेको विश्लेषणमा होइन, नेपालको ह्वाङ्गो नदी हो इन्डिया भन्ने त क्लियरै भइहाल्यो होइन।
हजुर हजुर,
हाम्रो सबैभन्दा दुःखको कारण भनेकै इन्डिया हो। हाम्रो समुन्नति, हाम्रो समृद्धिमा जहिले पनि छेकावट चाहिँ अथवा रोकावट यसैले गर्छ भन्ने भइसकेपछि अब आएको
तपाईँलाई म एउटा कुरा थपेँ है। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा नेपालको चाहिँ जिडिपी 4% थियो भने माओवादी आन्दोलन हुने थिएन, तर 6% भएको हुनाले भयो।
त्यही त मैले त्यही जोड्दैछु। त्यसो भएको हुनाले मैले चाहिँ भन्न खोजेको के भने अहिले अब हामीले यो सरकारलाई अगाडि बढ्नै दिनुपर्छ, राजनीतिक प्रयोगशाला बनाइरहनु हुँदैन भन्ने परिप्रेक्ष्यमा चाहिँ यो सरकारले एट the same time भारतसँग नेगोसिएसन गर्न होइन, डिप्लोमेटिक रिलेसन क्रिएट गर्न अनि हाम्रो ब्लकेजहरू जे जे छ नि, सीमा विवाद लगायतका व्यापारका मुद्दाहरू, एउटा चियाले त त्यत्रो बवाल मचियो भने यी सबै चिजहरूमा उसले चाहिँ किन राम्रो इनिसिएसन लिन सकेन हाम्रो यो सरकारले, वा परराष्ट्र मन्त्रीले किन प्रोएक्टिभ भूमिका चाहिँ अहिले यो 5-6 महिना बित्दा पनि खेलिरहेको छैन? यो भित्रको गुहे के होला? यिनीहरूको कमजोरी हो वा भारतको चिसोपन हो भन्ने
यो चाहिँ चाइना फोबिया हो।
अलिकति भनिदिनु।
अनि त्यो चाहिँ कस्तो भने चाइनाको समर्थन लिँदा, चाइनालाई साथ दिँदा अथवा चाइनाबाट केही चिज प्राप्त गर्न खोज्दा इन्डिया पनि रिसाउने, अमेरिका पनि रिसाउने। जस्तो म तपाईँलाई छोटोमा, अब समय धेरै छैन, म के भन्छु भने केपी ओलीले पारवन सम्झौता गरेपछि राष्ट्रपति विद्या भण्डारीको पालामा त्यो पारवन बिन्दु पनि तय भयो, होइन। अनि गोर्खापत्रमा एउटा समाचार छापिएको छ, भियतनामबाट कुनै एउटा व्यापारीले बेसार ल्याएछ, होइन, प्रयोगको लागि। अनि गोर्खापत्रको पहिलो पेजमा छापिएको छ, त्यहाँ समाचार के छ भने चिनिया बन्दरगाह प्रयोग गरेर त्यो बेसार आइपुग्दाखेरि 9 दिन लाग्यो, तर कलकत्ता बन्दरगाहबाट नेपालमा काठमाडौँमा आइपुग्न चाहिँ 45 दिन लाग्छ भनेको छ। अनि कहाँ 9 दिन, कहाँ 45 दिन? यो सरकारले अब चिनतिर पनि पारवन मार्ग प्रयोग गरेर व्यापार चाहिँ अब एलसी खोल्दाखेरि चाहिँ 50% अथवा 60% इन्डियामा, 40% चाइनातिर एलसी खोल्नु पऱ्यो भन्ने हो भने त्यो इन्डिया त्यसै साइजमा आउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद फणिन्द्र सरलाई।